नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। सरकारले कूटनीतिक सम्बन्ध विस्तारलाई महत्त्व दिएको छ। केही दिन अघि मात्रै भारतबाट फर्किएका परराष्ट्र मन्त्री आइतबार चीन जाँदैछन्। सरकार गठन भएको छोटो समयमै दुई महत्त्वपूर्ण छिमेकी देशको भ्रमणलाई प्राथमिकतामा राख्दै सरकारले छिमेकी नीतिलाई सन्तुलित राख्ने प्रयास थालेको छ। परराष्ट्र मन्त्री खनालले यो भ्रमणबाट सरकार चीन र भारतसँग सन्तुलित र समान सम्बन्ध कायम राख्न चाहन्छ भन्ने सन्देश दिनुपर्दछ। यसबाहेक चीनसँग नेपालले विकास, लगानी, व्यापार सन्तुलन, सीमा कनेक्टिभिटी र पर्यटन जस्ता विषयमा पनि प्रभावकारी छलफल गर्नुपर्दछ। द्विपक्षीय सम्बन्धमा तनाव नआउने गरी नेपालले चीनसँग लिपुलेखमा भारत र चीनबीच पुनः सुरु हुन लागेको कैलाश मानसरोवर यात्राका लागि नेपाली भूमिको सम्मान नगरिएको विषयलाई कूटनीतिक रूपमा चासो राख्नुपर्छ। त्यसो त चीनले नेपाललाई रणनीतिक महत्त्व दिँदै आएको छ। नयाँ सरकारसँग स्थिरता, पारदर्शिता र व्यावहारिक सहकार्यको सम्बन्ध चीनले राख्न खोजेको देखिन्छ। पछिल्ला उच्चस्तरीय चिनिया भ्रमणहरूले पनि यो कुरालाई पुष्टि गर्दछन्। सन्तुलित, स्वतन्त्र र आफ्नो स्वार्थ केन्द्रित विदेश नीति अपनाउँदै मन्त्री खनालको भ्रमण राष्ट्रहितलाई सशक्त बनाउने अवसर बनोस्। अब न्यूज 8 का हेडलाइन्स। भारत भ्रमण लगत्तै परराष्ट्र मन्त्री खनालले आइतबारदेखि चीन भ्रमण गर्दै 4 दिने चीन भ्रमणका क्रममा बीआरआई परियोजना र सीमा सम्बन्धी मुद्दामा छलफल हुने अपेक्षा। पार्टी स्थापनाको 4 वर्षपछि रास्वपा महाधिवेशनमा होमियो। पालिका जिल्लादेखि प्रदेश नेतृत्वका लागि दर्जनौंको हानाथाप, अधिकांशमा नवप्रवेशीकै हालीमुहाली।
म पार्टी पोलिटिक्स कहाँसम्म कतिसम्म गर्छु त्यसैले नै तपाईँको भोलिको दिनमा सेवा गर्ने।
आफूहरूमाथि श्रम शोषण भएको भन्दै प्रशिक्षार्थी चिकित्सकहरू सडकमा उत्रिए। सातामा एक दिन पनि बिदा नपाएको गुनासो, 36 घण्टासम्म काम गर्नुपर्ने बाध्यता।
नेपालको श्रम ऐन हामीलाई पनि लागू होस्, अधिकतम दिनमा 12 घन्टाको ड्युटी होस्।
635वटा उद्योग र निकायले बुझाएनन् विद्युत र पानीको महसुल। बक्यौता बुझाउन ताकेतापछि आफूमाथि मानमर्दन भएको भन्दै उद्योगीहरू आन्दोलित।
हाम्रो पैसा तिर्दैनौँ भनेकै छैनौँ, हामी आज पनि तिर्छु भनिरहेछौँ, लिइदिनु पर्यो नि पैसा त। तर
र विश्वकप फुटबलमा आयोजक अमेरिकाको शानदार सुरुवात। मेक्सिको, अमेरिका र दक्षिण कोरिया विजयी हुँदा क्यानाडा र बोस्निया हर्जगोभिना बीचको खेल बराबरीमा। हामी निरन्तर न्युजमा छौँ। भारत भ्रमण सम्पन्न गरेका परराष्ट्र मन्त्री शिशिर खनाल आइतबार 4 दिने चीन भ्रमणमा जाँदैछन्। द्विपक्षीय सम्बन्ध, व्यापार, लगानी, बीआरआई परियोजना र सीमा सम्बन्धी मुद्दामा छलफल हुने भ्रमणलाई नयाँ सरकारको महत्त्वपूर्ण कूटनीतिक पहलको रूपमा हेरिएको छ। एक रिपोर्ट।
भर्खरै भारत भ्रमण सम्पन्न गरेका परराष्ट्र मन्त्री शिशिर खनाल आइतबारदेखि 4 दिने चीन भ्रमणमा जाँदैछन्। चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणामा हुन लागेको यो भ्रमणलाई नयाँ सरकार गठनपछिको महत्त्वपूर्ण कूटनीतिक गतिविधिका रूपमा हेरिएको छ। नेपालले आफ्नो परराष्ट्र नीतिमा भारत र चीनबीच सन्तुलित सम्बन्ध कायम राख्ने प्रयास गरिरहेका बेला मन्त्री खनालको भ्रमणले विशेष अर्थ राख्छ। मन्त्री खनालको भ्रमण तालिका। भ्रमणका क्रममा मन्त्री खनालले द्विपक्षीय सम्बन्ध, व्यापार, लगानी, पूर्वाधार विकास, पर्यटन प्रवर्धन तथा सीमापार सम्पर्क विस्तारका विषयमा छलफल गर्दैछन्। मन्त्री खनालले चिनिया समकक्षी वाङ यीको द्विपक्षीय वार्ता, चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख लिउ हाइसिङसँग भेट र नेपाली समुदायसँग अन्तर्क्रिया गर्नेछन्। भ्रमणका क्रममा मन्त्री खनालले नेपाल चीन बीच शिक्षा, विज्ञान तथा प्रविधि क्षेत्रमा सहकार्य विस्तारका विषयमा चिनिया विज्ञान प्रतिष्ठानका प्रतिनिधिहरूसँग छलफल गर्ने कार्यक्रम रहेको छ। नेपालमा चिनिया लगानीका सम्भावना तथा प्राथमिक विकास क्षेत्रहरूबारे छलफल हुने लगानी सम्मेलनमा पनि मन्त्री खनाल सहभागी हुनेछन्।
त्यसैगरी अपेक्षा अनुसार अघि बढ्न नसकेका belt and road initiative BRI अन्तर्गतका पूर्वाधार तथा शिक्षा क्षेत्रसँग सम्बन्धित परियोजनाहरूको प्रगतिबारे पनि समीक्षा गरिने भएको छ। नेपालले छलफल गर्नुपर्ने मुद्दा। नेपालले चीनसँग व्यापार सन्तुलन, सीमापार कनेक्टिभिटी, पर्यटन, लगानी र BRI परियोजनाहरूको प्रभावकारी कार्यान्वयनका लागि उठाउनुपर्ने मुख्य विषय हुन्। यो सँगै शिक्षा तथा प्रविधि सहकार्यलाई पनि नेपालले विशेष गरी चिनिया लगानीलाई उत्पादनमूलक क्षेत्रमा केन्द्रित गर्न, व्यापार घाटा कम गर्न तथा सीमा नाकाहरूको सहज सञ्चालनमा जोड दिनुपर्ने देखिन्छ। लिपुलेख मुख्य चासो। लिपुलेखमा भारत र चीनले सुरु गर्न लागेको कैलाश मानसरोवर यात्राले नेपाल तरङ्गित बन्दै आएको छ। लामो समयदेखि नेपालको दुवै संघीय संसद यही विषयमा केन्द्रित रहँदै आएका छन्। यसै विषयमा प्रतिपक्ष दलहरूले निरन्तर संसद अवरुद्ध गरिरहेका छन्। परराष्ट्र मन्त्री खनालले भ्रमणका क्रममा लिपुलेख, कालापानी र लिम्पिया धुरासँग सम्बन्धित लामो समयदेखिका सीमा विवादका विषयहरू पनि चिनिया अधिकारीहरूसँग उठाउने अपेक्षा गरिएको छ। कैलाश मानसरोवर यात्रा नेपालका लागि संवेदनशील मुद्दा भएकाले यसबारे स्पष्ट धारणा राख्नुपर्ने विज्ञहरूको सुझाव छ। चीनको नेपाल नजर। चीनको नेपालप्रतिको दृष्टिकोण रणनीति छ। विशेष गरी तिब्बत सुरक्षा, दक्षिण एसियामा प्रभाव विस्तार र आर्थिक सहकार्यका लागि चीनका लागि नेपाल महत्त्वपूर्ण छ। त्यसैले नयाँ सरकारसँग चीनले स्थिर, व्यावहारिक र विकास केन्द्रित सम्बन्ध राख्न चाहेको पछिल्लो चिनिया उच्च स्तरीय भ्रमणहरूले पनि पुष्टि गर्छन्। नेपालले पनि चिनिया चासो र परम्परागत सम्बन्धलाई आधार मान्दै एक चीन नीतिलाई समर्थन गर्दै आएको छ। नेपाल, भारत र चीन। नेपालसँग सीमा जोडिएका कारण चीन र भारत बीचको सम्बन्ध नेपालका लागि सधैँ महत्त्वपूर्ण छ। नेपालले दुवै छिमेकीसँग सन्तुलित र गतिशील कूटनीतिक अपनाउनुपर्छ। आर्थिक सहयोग बढाउने, सार्वभौमिकता रक्षा गर्ने र तेस्रो पक्षको प्रभावलाई सीमित राख्ने नीति नेपालले अख्तियार गर्नुपर्छ। परराष्ट्र मन्त्री खनालको भ्रमणलाई सरकारको सक्रिय कूटनीतिक सुरुवातका रूपमा लिन सकिन्छ। चीन भ्रमण सकेर मन्त्री खनाल असार 3 गते नेपाल फर्कने कार्यक्रम रहेको छ।
प्रतिनिधि सभामा झण्डै 2/3 सिट ल्याएको संसदको सबैभन्दा ठूलो दल रास्वपा यतिबेला महाधिवेशनको दौडमा छ। असार 7 गतेदेखि 9 गतेसम्म रास्वपाको पहिलो महाधिवेशन चितवनमा हुँदैछ। महाधिवेशन अघि वडा, पालिका र जिल्लाको अधिवेशन हुँदै अहिले प्रदेशको अधिवेशन जारी छ। वडा जिल्लादेखि प्रदेश अधिवेशनसम्म आइपुग्दा रास्वपामा ठूलो गुटबन्दी सिर्जना हुने देखिएको छ। एक रिपोर्ट।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा राष्ट्रिय महाधिवेशनमा होमिएको छ। यही असार 7 गतेदेखि 9 गतेसम्म चितवनमा प्रथम महाधिवेशन गर्न लागि हो। पार्टी स्थापनाको 4 वर्षमा पार्टी स्थापनाकै दिन पारेर महाधिवेशन गर्न लागेको रास्वपा ओडा र जिल्ला तहको अधिवेशन सकेर यतिबेला प्रदेश अधिवेशनमा छ। हरेक जिल्लादेखि प्रदेश अधिवेशनमा रास्वपाको नेतृत्वका आकांक्षीहरू ठूलो संख्यामा देखिएका छन्। खास गरी सहमतिबाटै ओडादेखि केन्द्रको नेतृत्व चयन गर्ने बताएको रास्वपाको सबै तहको निर्वाचन विवादमा देखिएको छ। अझ कतिपय जिल्लाको अधिवेशनमा कुटाकुटकै अवस्था सिर्जना भयो भने केही जिल्ला विवादका कारण अधिवेशन नै स्थगित भएका छन्। पुराना पार्टी छाडेकाहरू नै हाबी बन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई नितान्त नयाँ पार्टीका रूपमा लिने गरेको छ। सरकारदेखि सदनसम्ममा नै रास्वपाले अन्य राजनीतिक दलहरूलाई पुराना पार्टीको भाष्य सिर्जना गरिरहेको छ। रास्वपा सांसदहरूदेखि मन्त्रीहरूले सदनमा धारणा राख्दा पनि आफूहरूलाई नयाँ र परिवर्तनशील शक्तिका रूपमा व्याख्या गर्ने गरिरहेको छ। तर रास्वपाको जिल्लादेखि प्रदेश अधिवेशनको अवस्था हेर्दा तिनै काङ्ग्रेस, एमाले र नेकपा छाडेका नेता कार्यकर्ता नै रास्वपाको नेतृत्व हाँक्न आएका छन्। पुराना भनिएका तिनै पार्टीबाट अवसर नपाएको व्यक्तिहरूको अधिकांश पालिका र जिल्लाको नेतृत्वमा आइपुगेका छन्। अझ एक पदको नीति अघि सारेको रास्वपामा बहुपदका लागि ठूलो सङ्घर्ष भइरहेको छ।
मेरो पनि आफ्नो लक्ष्य होला, मेरो आफ्नो योग्यता विज्ञता तपाईँहरूले भनिदिने हो, नुवाकोटको जनताले भनिदिने हो। त्यो अनुसार म पार्टी पोलिटिक्स कहाँसम्म कतिसम्म गर्छु त्यसैले नै तपाईँको भोलिको दिनमा सेवा गर्ने स्तर निर्धारण गर्छु। अब तपाईँले हेर्नुभयो भने अहिले हाम्रो महामन्त्रीलाई हेर्नुभयो भने महामन्त्री सांसद हुनुहुन्छ, महामन्त्री हुनुहुन्छ, महामन्त्री मुख्य सचेतक हुनुहुन्छ, होइन? यसलाई हामीले कहिले पनि के लिनु मिल्दैन भने यो पद हो होइन, त्यो स्टेप हो, त्यसैमा टेकेर भर्याङमा टेकेर जाने हो, त्यो मध्ये केही छैन। उहाँ अहिले सांसद नहुनु भएको भए, उहाँ महामन्त्री मात्रै हुनु भएको भए पनि अथवा बिचमा सचेतक हुन गाह्रो हुन्थ्यो, सांसद नभए उहाँ सचेतक हुन सक्नुहुन्थेन।
वडा, पालिका र जिल्ला अधिवेशनपछि अहिले प्रदेश अधिवेशन जारी छ। कोशी र गण्डकी प्रदेशको अधिवेशन सम्पन्न भइसकेको छ भने शनिबार बागमती र लुम्बिनी प्रदेशको अधिवेशन चलिरहेको छ। सम्पन्न भएका कोशी र गण्डकी प्रदेशमा रास्वपाको स्थापनाकालदेखि सक्रिय रहेका नेताहरू नै नेतृत्वमा पराजित भएका छन्। कोशीमा गोमा तामाङ सरिन पराजित भई चन्द्रबहादुर राई निर्वाचित हुँदा गण्डकीमा प्रतिनिधि सभा सदस्य समेत रहेका राजन गौतम पराजित भई नवीन त्रिपाठी विजय भए। नेतृत्वका लागि हानथाप। पालिका तथा जिल्लाको नेतृत्व लिन हानथाप हुँदा अधिकांश ठाउँमा सर्वसम्मत हुन सकेन। प्रदेशमा पनि उस्तै हानथाप छ। लुम्बिनीमा सभापतिका लागि मात्रै 6 जनाले उम्मेदवारी दिँदा बागमतीमा 4 जना प्रतिस्पर्धामा उत्रिए। रास्वपाले भने यसलाई लोकतान्त्रिक प्रक्रियाका रूपमा व्याख्या गरेको छ। तर पालिका, जिल्ला तथा प्रदेशको नेतृत्व हत्याउन भएको हानथापले रास्वपामा चरम गुटबन्दी सृजना गरेको भन्दै पार्टीभित्रै निराशा छाउँदै गएको छ। अब चितवनमा हुने पहिलो महाधिवेशनमा सर्वसम्मत नेतृत्व चयन हुन्छ कि पालिका, जिल्ला र प्रदेशसँगै हानाथाप होला, चासोको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पुराना राजनीतिक दलहरू आफ्नै कमजोरीका कारण मुलुकमा नयाँ वैकल्पिक शक्तिहरूको उदय भएको बताएका छन्। नयाँ शक्ति स्थापना दिवसको अवसरमा नयाँ शक्तिको एक दशक वैकल्पिक राजनीतिको समीक्षा र भावी कार्यदिशा विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले पुराना दलहरू पतनको मार्गमा रहेको दावी गरेका छन्। देशमा नयाँ वैकल्पिक शक्तिहरूको उदय अनिवार्य भएको डाक्टर भट्टराईको भनाइ छ। भट्टराईले नयाँ शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले विज्ञान, प्रविधि र मध्यम वर्गको भावनालाई बुझेर अगाडि बढेकोले सफलता पाएको बताए। यद्यपि रास्वपाको वैचारिक धार राइट अफ सेन्टर दक्षिणपन्थी ढल्काइरहेको भट्टराईले बताएका छन्। भट्टराईले पुराना शक्तिहरूको विकल्पमा कम्तीमा दुईवटा प्रमुख वैकल्पिक शक्तिहरू हुनुपर्ने धारणा राखेका छन्। एउटा रास्वपा जस्तो राइट अफ सेन्टर र अर्को प्रगतिशील विचार बोक्ने लेफ्ट अफ सेन्टर मध्य वामपन्थी शक्तिबीच प्रतिस्पर्धा हुने उनको तर्क छ।
उहाँ खाडीमा दुनियाँभर बसेका मान्छेहरूले चाहिँ चुपचाप घन्टीमा छाप भनेर भोट बाबुआमासँग मागिदिएका छन् भने तिनलाई अब देशभित्रै चाहिँ रोजगारी उहाँले कसरी दिनुहुन्छ? उहाँले पठाएको जुन त्यो पैसा छ पुरै चाहिँ बाबुआमा चाहिँ मैले अस्ति फेसबुकमा पनि लेखेँ, त्यो छोराछोरीले बोर्डिङ स्कुलमा पढाउनै पनि सिद्धिन्छ। श्रीमती सहरमा बस्ने अनि उसले बिचरा पठाएको 40-50 हजार रुपियाँ पैसा एक महिना सिद्धिन्छ, उसले पठाउँछ यहाँ सिद्धिन्छ, उयो खाल्टो खन खाल्टो पुरा फेरि खन भने जस्तो मात्रै हुन्छ। त्यस कारणले तिनको समस्या कसरी गर्ने, किसानका त्यत्र समस्या छन् त्यसो हल कसरी गर्ने, अनि शिक्षा क्षेत्रको यस्तो दुर्गति त्यो समस्या कसरी गर्ने।
जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त सीके राउतले भने मुलुकमा पछिल्लो समय स्थापित हुन खोजेका वैकल्पिक राजनीतिक शक्तिहरू विचार शून्य र तर्कहीन बन्दै गएको बताए। अध्यक्ष राउतले नयाँ पुस्तामा विचार र सिद्धान्त भन्दा पनि सेलिब्रेटी प्रवृत्ति र विध्वंसप्रति आकर्षण बढेको टिप्पणी गरेका छन्। राजनीतिमा विचार र नैतिकताको प्रधानता हुनुपर्नेमा उनको जोड छ।
जहाँ पनि डोजर लगाएको विकास भइराखेको जस्तो लाग्छ, शक्तिको प्रदर्शन भइराखेको जस्तो लाग्छ, त्यो विध्वंसतिर हामी उन्मुख भएका छौँ। त्यो पनि चिन्ताको विषय मैले अहिले देखेको छु। त्यस्तै विरोध शून्यता छ। जस्तै अहिलेको सरकारले जे गरे पनि ठिक छ, राजनीतिक चेतना भन्ने कुरा छैन त्यहाँ, के सही हुन सक्छ अलिकति तर्क दिने भनेपछि मेरो पार्टीले गर्यो नयाँले गरेपछि जे गर्दा पनि ठिकै हुने खालको हैन, जस्तो जुत्ता लगाएर जाँदा पनि भयो, हाफ प्यान्ट लगाएर प्रधानमन्त्रीले संसदमा उपस्थित भए पनि भयो।
आफूहरूले प्रविधि र नयाँ जमानाको सञ्चार शैलीलाई आत्मसात गर्न नसक्दा पछाडि परेको डाक्टर राउतको स्वीकारोक्ति छ। विचार र सिद्धान्तविहीन राजनीतिले मुलुकलाई कतै नपुर्याउने भन्दै उनले राजनीतिक दलहरूमा गम्भीर समीक्षाको खाँचो रहेको बताए। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ।
श्रमको मूल्य नपाएको भन्दै बिरामीको उपचार गर्ने चिकित्सकहरू श्रमको मूल्य खोज्दै पटक पटक सडकमा आउनुपर्ने बाध्यता छ। अहिले पुनः श्रम ऐन लागू गर्न माग गर्दै प्रशिक्षार्थी चिकित्सकहरू सडक आन्दोलनमा उत्रिएका छन्। वर्तमान रास्वपा सरकारले हप्तामा 2 दिन बिदा दिएको छ, तर प्रशिक्षार्थी चिकित्सकहरूले एक दिन पनि बिदा पाउँदैनन्। श्रम शोषणको अन्त्यको माग गर्दै आन्दोलनमा आएका उनीहरूले न्यूनतम हप्तामा एक दिन बिदा र दैनिक 12 घण्टासम्म मात्रै काम गर्ने वातावरण मिलाउन पनि सरकारसँग माग गरेका छन्। एक रिपोर्ट।
होसियार, स्वास्थ्य सेवा बिरामी छ, जेनजी डाक्टरलाई न्याय दे।
काठमाडौँको माइतीघर मण्डलामा शनिबार युवा तथा प्रशिक्षार्थी चिकित्सकहरूको आवाज गुन्जियो। उनीहरूको माग छ आफूहरूमाथि भइरहेको श्रम शोषण अन्त्य गरियोस्। जेनजी आन्दोलनको बलमा भएको निर्वाचनपछि गठित सरकारले पनि नवयुवा पुस्ताका चिकित्सकहरूको समस्या नबुझेको भन्दै उनीहरू सडकमा उत्रिएका छन्। उनीहरूले श्रम ऐन कार्यान्वयन, उचित पारिश्रमिक, बिदा तथा सम्मानजनक कार्य वातावरणको माग गरेका छन्। श्रम शोषणको अन्त्य, 36 घण्टे ड्युटी खारेजी र श्रम अधिकार सुनिश्चित गर्नुपर्ने मागसहित चिकित्सकहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। प्रदर्शनमा सहभागी चिकित्सकहरूले प्रशिक्षार्थी चिकित्सकहरूलाई लगातार 36 घण्टासम्म काम गर्न बाध्य पारिएको भन्दै गुनासो गरेका छन्। वर्तमान सरकारले साताको 2 दिन सार्वजनिक बिदा दिएको छ, तर प्रशिक्षार्थी चिकित्सकहरूले भने सातामा एक दिन पनि बिदा पाउने गरेका छैनन्। त्यसैले सातामा एक दिन अनिवार्य बिदा र दैनिक अधिकतम 12 घण्टा मात्र ड्युटीको व्यवस्था तत्काल लागू गर्न उनीहरूले माग गरेका छन्।
जेनेभाको कन्फरेन्समा अङ्ग्रेजी फरर बोल्ने सम्म स्वास्थ्य मन्त्री भए, तर अझै पनि हामी डाक्टरहरू 36 घन्टाको ड्युटी गर्न बाध्य छौँ। अझै पनि हामी चरम रूपमा मानसिक प्रताडनामा पर्न बाध्य छौँ। त्यही भएर हामी युवा तथा प्रशिक्षार्थी चिकित्सकहरू नेपालको श्रम ऐन हामीलाई पनि लागू होस्, अधिकतम दिनमा 12 घन्टाको ड्युटी होस्, हप्तामा एक दिन शनिबार बिदा होस्। यस्तो एकदमै साधारण जुन हाम्रो आधारभूत अधिकार हो त्यो प्राप्तिको लागि हामी आन्दोलन गर्न बाध्य भएको छौँ।
7 बुँदे मागपत्र सार्वजनिक गर्दै प्रशिक्षार्थी चिकित्सकहरूको ड्युटी समय श्रम ऐन 2074 अनुसार प्रतिदिन अधिकतम 12 घण्टा र सातामा 72 घण्टाभन्दा बढी नहुने व्यवस्था लागू गर्न माग गरेका छन्। अतिरिक्त समय काम गराए ओभर टाइम भत्ता उपलब्ध गराउनु पर्ने उनीहरूको माग छ। साथै आगामी आर्थिक वर्षको बजेट अनुसार आवासीय चिकित्सकलाई अधिकृत 8औं तह सरहको पारिश्रमिक र इन्टर्न चिकित्सकलाई कम्तीमा अधिकृत 6औं तह सरहको तलब उपलब्ध गराउनु पर्ने बताएका छन्। महिला प्रशिक्षार्थी चिकित्सकका लागि तलब सहितको सुत्केरी बिदा, अध्ययन निरन्तरताको सुनिश्चितता तथा करार र स्थायी दुवै प्रकृतिका स्वास्थ्य कर्मीलाई सम्मान सुविधा दिनुपर्ने माग पनि उनीहरूले अघि सारेका छन्। श्रम शोषण सम्बन्धी गुनासो सुन्न र अनुगमन गर्न चिकित्सा शिक्षा आयोग तथा नेपाल मेडिकल काउन्सिल अन्तर्गत अधिकार सम्पन्न समिति गठन गर्नुपर्ने माग समेत गरिएको छ। उचित पारिश्रमिक, श्रम अधिकार, मानसिक स्वास्थ्य संरक्षण र सुरक्षित कार्यस्थल सुनिश्चित गर्न सम्बन्धित निकायले तत्काल पहल गर्नुपर्ने उनीहरूको माग छ। स्वास्थ्य जस्तो संवेदनशील सेवामा रहेका चिकित्सकहरूलाई मानसिक तनावमा रहँदा बिरामीले राम्रो उपचार सेवा पाउन सक्दैनन्। त्यसैले बिरामीको उपचारमा खटिनुपर्ने चिकित्सकहरूलाई सडकमा उतार्नु राम्रो होइन। यसतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरत छ।
देशका विभिन्न औद्योगिक क्षेत्रभित्र सञ्चालित उद्योग र फर्महरूले वर्षौंदेखि जग्गा र भवनको भाडा मात्र होइन, आफूले उपभोग गरेको विद्युत र पानीको महसुल समेत तिरेका छैनन्। 635वटा उद्योग र निकायहरूबाट कुल 88 करोड 45 लाख रुपैयाँभन्दा बढी बक्यौता उठ्न बाँकी छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले 7 दिने अन्तिम चेतावनीयुक्त सार्वजनिक सूचना जारी गर्दै बक्यौता तिर्न उर्दै जारी गरेको छ। तर बक्यौता नतिरेका उद्योगीहरू आफूहरूमाथि मानमर्दन भएको भन्दै सरकारको कदम विरुद्ध आन्दोलित बनेका छन्। आखिर किन उठेन 88 करोड बक्यौता? को को हुन् ठूला बक्यौता नबुझाउने उद्योगी? किन चर्कियो त विवाद? टिभी जर्नलिस्ट समीर जोशीको यो रिपोर्ट।
उद्योगहरूको डेडिकेटेड तथा ट्रङ्क लाइन विवाद कायमै छ। लामो समय लोडसेडिङको समयमा डेडिकेटेड र ट्रङ्क लाइन जोडेर विद्युत महसुल नबुझाएकाहरूबाट बक्यौता उठाउन बेला बखत ठूलै रस्साकस्सी हुने गरेको छ। डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुल नबुझाएका मात्रै होइनन्, अन्य सयौं उद्योगहरूले पनि विद्युत महसुल नबुझाएर अटेरी गर्दै आएका छन्। उद्योग चलाएर देशको अर्थतन्त्रमा योगदान दिइरहेका दावी गर्ने उद्योगीहरू नै वर्षौंदेखि राज्यको कर र महसुल नतिरी बसिरहेका छन्। बालाजु स्थित औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको तथ्याङ्क अनुसार देशका 635वटा उद्योग, व्यावसायिक र सरकारी निकायहरूबाट 88,45,74,552 रुपैयाँ बक्यौता उठाउन बाँकी छ। बारम्बार ताकेता गर्दा पनि अटेरी गरेपछि औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले जेठ 25 गते नामै तोकेर 7 दिने अन्तिम चेतावनीयुक्त सूचना जारी गरेको छ। कुल बक्यौता मध्ये सबैभन्दा ठूलो हिस्सा जग्गा भाडाको रहेको छ। कुन क्षेत्रको कति बक्यौता बाँकी? जग्गा भाडा बापत 82 करोड 7 लाख रुपैयाँ, भवन भाडा बापत 2 करोड 20 लाख रुपैयाँ, विद्युत महसुल 3 करोड 89 लाख रुपैयाँ, पानीको महसुल 21,18,000 रुपैयाँ। कुन औद्योगिक क्षेत्रको कति बक्यौता? बालाजु औद्योगिक क्षेत्र उद्योग सङ्ख्या 151, बाँकी बक्यौता रकम 43,98,67,555 रुपैयाँ। हेटौडा औद्योगिक क्षेत्र उद्योग सङ्ख्या 131, बाँकी बक्यौता रकम 20,90,31,703 रुपैयाँ। पाटन औद्योगिक क्षेत्र उद्योग सङ्ख्या 94, बाँकी बक्यौता रकम 10,90,48,177 रुपैयाँ। बुटोल औद्योगिक क्षेत्र उद्योग सङ्ख्या 58, बाँकी बक्यौता रकम 4,57,85,000 रुपैयाँ। पोखरा औद्योगिक क्षेत्र उद्योग सङ्ख्या 71, बाँकी बक्यौता रकम 4 करोड 41 लाख रुपैयाँ। भक्तपुर औद्योगिक क्षेत्र उद्योग सङ्ख्या 17, बाँकी बक्यौता रकम 1,71,68,000 रुपैयाँ। नेपालगञ्ज औद्योगिक क्षेत्र उद्योग सङ्ख्या 16, बाँकी बक्यौता रकम 1,34,25,000 रुपैयाँ। गजेन्द्र नारायण सिंह राजविराज औद्योगिक क्षेत्र उद्योग सङ्ख्या 20, बाँकी बक्यौता रकम 63,32,000। वीरेन्द्रनगर औद्योगिक क्षेत्र उद्योग सङ्ख्या 27, बाँकी बक्यौता रकम 6,62,000। अन्य उल्लेख नभएका क्षेत्र उद्योग सङ्ख्या 36, बाँकी बक्यौता रकम 71,31,639 रुपैयाँ। सबैभन्दा बढी बक्यौता बालाजु औद्योगिक क्षेत्रको मात्रै 43 करोड 98 लाख रुपैयाँ छ। बक्यौता नतिर्नेहरूको सूचीमा Bottlers Nepal, Coca Cola, Nepal gas, Guras engineers जस्ता नाम चलेका स्थापित प्रतिष्ठानहरू समेत छन्। बक्यौता रकम नतिर्नेमा साना उद्योग मात्रै होइन, मुलुकका प्रतिष्ठित व्यावसायिक घराना र सरकारी कार्यालयहरू पनि छन्। सबैभन्दा बढी बक्यौता राख्ने शीर्ष उद्योगहरूमा पाटनको Agro Thai Foods Private Limited छ, जसले 9 करोड 84 लाख रुपैयाँ भन्दा बढी तिर्न बाँकी छ। त्यस्तै बन्द अवस्थामा रहेको बुटोल धागो कारखानाले 3 करोड 92 लाख र हेटौडाको पशुपति प्लेट फिल्डले 3 करोड 75 लाख रुपैयाँ बुझाएका छैनन्। अचम्मको कुरा त के छ भने पाटन औद्योगिक क्षेत्रभित्रै रहेको सरकारी निकाय आन्तरिक राजस्व कार्यालयको समेत 1 करोड 69 लाख रुपैयाँ बक्यौता बाँकी छ। बढी बक्यौता भएका मुख्य उद्योगहरू कुन कुन हुन्? विभिन्न औद्योगिक क्षेत्रमा रहेर उद्योग सञ्चालन भएका मध्ये अत्याधिक बक्यौता रकम बाँकी रहेको उद्योगहरूमा पाटन औद्योगिक क्षेत्रभित्र रहेका एग्रो थाई फुड्स प्राइभेट लिमिटेडले 9 करोड 84 लाख 31 हजार, बुटोल औद्योगिक क्षेत्रको बुटोल धागो कारखानाले 3 करोड 92 लाख 70 हजार, हेटौडा औद्योगिक क्षेत्रको पशुपति प्लेट फिड प्राइभेट लिमिटेडले 3 करोड 75 लाख, सोही औद्योगिक क्षेत्रको गोर्खा लाहारी प्राइभेट लिमिटेडले 3 करोड 20 लाख, भक्तपुर औद्योगिक क्षेत्रको कृति टेक्सटाइल्सले 2 करोड 86 लाख, पाटन औद्योगिक क्षेत्रमा रहेको आन्तरिक राजस्व कार्यालयले 1 करोड 69 लाख, सोही औद्योगिक क्षेत्रको शान्ति फुड्स प्राइभेट लिमिटेडले 1 करोड 46 लाख, बालाजु औद्योगिक क्षेत्रमा रहेको नेपाल चलचित्र विकास कम्पनीले 1 करोड 40 लाख र नेपाल ग्यास उद्योगले 1 करोड 31 लाख तथा गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रमा रहेको कृष्ण खाद्य उद्योगले 1 करोड 22 लाख बक्यौता रकम तिर्न बाँकी छ।
सरकारले 7 दिने अल्टिमेटम दिँदै सार्वजनिक रूपमा नाम सार्वजनिक गरेपछि नेपाल औद्योगिक क्षेत्र उद्योग महासंघ आन्दोलित भएको छ। उद्योगीहरूले सरकारले आफूलाई अपराधी जस्तो व्यवहार गरेको र मान मर्दन गरेको आरोप लगाएका छन्। यो विवादको चुरो भने विक्रमसम्म 2075 सालदेखि सुरु भएको हो, जब लिमिटेडले 70% भाडा वृद्धि गर्ने निर्णय गरेको थियो।
अध्ययन नगरी, कुनै उ नगरिकन हचुवाको भरमा भर्खर निकालिहाल्ने, सूचना हालिहाल्ने, जसरी पनि कारवाही गरिहाल्ने, समातिहाल्ने, यस्तो प्रवृत्तिले नेपालमै उद्योग गर्नुपर्छ र केही यहाँको लागि विकास हामीले गर्नुपर्छ भनेर जुन यहाँका उद्योगीहरू छन् त्यो हतोत्साहित भएका छन् कि हामी पनि विदेशी जानुपर्ने हो। त्यसले गर्दा तपाईँहरूले हामीले न्याय मागिरहेका छौँ, हाम्रो पैसा तिर्दैनौँ भनेकै छैनौँ, हामी आज पनि तिर्छु भनिरहेछौँ, लिइदिनु पर्यो नि पैसा त। तर हामीले के भनेको छौँ भने सर्वोच्चको जे फैसला भएको छ त्यो विपरीत हामी तिर्न सक्दैनौँ। सर्वोच्चको फैसला अनुसार हामी तिर्छौँ, कानुनी राज्य हो। र भोलि फेरि यदि सर्वोच्चबाट अरू कुनै फैसला आउँछ भने त्यो पनि हामी मान्न तयार छौँ।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
भारतमा बढ्दो गर्मी, बिदा र अनुकूल नीतिका कारण भारतीय पर्यटकको लहर पोखरामा उर्लिएको छ। अफ सिजनमै होटल 90% भरिएका छन् भने फेवातालमा दैनिक हजारौं पर्यटकको भिडले पर्यटन व्यवसाय उत्साहित बनेका छन्। एक रिपोर्ट।
भारतीय पर्यटकको उल्लेख्य आगमनसँगै पर्यटकीय नगरी पोखरा यति बेला भरिभराउ बनेको छ। लेकसाइड क्षेत्रमा पर्यटकको चहल पहल बढ्दा डुङ्गा सैर, होटल व्यवसाय र ट्रेकिङ गतिविधि निकै व्यस्त भएका छन्। डुङ्गा व्यवसायीका अनुसार फेवातालमा एकै दिन 5000 भन्दा बढी पर्यटकले डुङ्गा सैर गएका छन्। अन्नपूर्ण क्षेत्र आसपासका पदमार्गहरूमा पनि भारतीय पर्यटकको उपस्थिति उल्लेख्य रहेको छ। बढ्दो पर्यटक चापका कारण अधिकांश होटल भरिएका छन् भने लेकसाइड क्षेत्रमा पार्किङ र ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण बनेको छ। वर्षातका कारण नेपालमा अफ सिजन मानिने समयमा समेत भारतीय पर्यटकको उल्लेख्य आगमन हुनु पर्यटन क्षेत्रका लागि सकारात्मक संकेत भएको पर्यटन व्यवसायीहरूको भनाइ छ। भारतमा बढ्दो गर्मी र बिदाका कारण नेपाल लोकप्रिय गन्तव्य बनेको छ। धार्मिक पर्यटन अन्तर्गत मुक्तिनाथ र पशुपतिनाथ दर्शन गर्नेहरूको संख्या पनि उल्लेख्य रूपमा बढेको छ।
अहिले यो जुन अफ सिजन भनेर जुन हामीले भनिन्थ्यो, जुन जुलाई अगस्त लगभग पानी पर्ने सिजन हो। यति बेला भारतीय पर्यटकहरू एकदमै जतागए नै हामीले देख्न सकिन्छ। यो राम्रो सङ्केत पनि हो। हाम्रा दुईटा छिमेकी राष्ट्रहरू जुन 1 अर्बभन्दा माथिको जनसङ्ख्या भएका देशका पर्यटनहरू यहाँ आउनु भनेको सुखद पक्ष हो। अहिले इन्डियामा अत्याधिक गर्मी पनि हुने, मान्छेलाई धेरै कुरा मिडियाबाजी भएको कारणले पनि एउटा पोजिटिभली आउनुपर्छ भन्ने भयो। अर्को यो धार्मिक पर्यटन मध्येमा एकपटक हिन्दूमा जन्मेपछि मुक्तिनाथ दर्शन गर्नुपर्छ भन्ने विषय पनि रह्यो। अर्को अत्याधिक गर्मी पनि भयो। यति बेला इन्डियामा छुट्टी भएको कारणले पनि धेरैको रुचाइ चाहिँ नेपाल बन्न सकेको छ।
नेपाल आउने भारतीय पर्यटक मध्ये युवा पुस्ता विशेष गरी साहसिक पर्यटनतर्फ आकर्षित देखिएका छन्। तान गण्डकीका अध्यक्ष कृष्ण प्रसाद आचार्यका अनुसार मर्दी हिमाल, अन्नपूर्ण आधार शिविर र उपल्लो मुस्ताङ क्षेत्रमा भारतीय युवाको बाक्लो उपस्थिति रहेको छ। पदमार्गहरूमा पर्यटन चाप बढेकाले अफ सिजनमा समेत बासका लागि कोठा पाउन कठिन भइरहेको छ। युवाहरू पद यात्रा र बाइकिङमा रमाउँदा पाको उमेरका पर्यटक भने धार्मिक स्थल भ्रमणमा केन्द्रित रहेका छन्। पर्यटक वृद्धि उत्साहजनक भए पनि बसमा सामूहिक यात्रा गर्ने केही पर्यटकले सडक किनारामा खाना पकाउने र खाने गर्दा व्यवस्थापन चुनौती देखिएको छ। होटल संघ पोखराका अध्यक्ष लक्ष्मण सुवेदीका अनुसार 32 वर्ष यताको सबैभन्दा धेरै भारतीय पर्यटक यस वर्ष नेपाल आएका छन्। नयाँ वर्ष यता निरन्तर रहेको चापले पोखरा होटलको अकुपेन्सी 90% पुगेको छ।
अहिले वास्तवमा भारतीय पर्यटकहरू अहिलेसम्मकै मेरो विचारमा मैले यो टुरिज्ममा 32 वर्ष बिताएँ र यो लेभलको पर्यटकहरू र यति धेरै पर्यटकहरू सायद पहिलोपटक जस्तो मलाई लाग्छ। किनभने यो बेलामा हाम्रा होटलको अकुपेन्सी 90%भन्दा बढी, करिब 90%को हाराहारीमा केही दिन अगाडिबाट अहिलेसम्म, अहिले केही कमी भए तापनि बिचको समयमा करिब एक महिनाभन्दा बढी चाहिँ भारतीय पर्यटकहरू जब हामी नेपाली नयाँ वर्षको चरणमा थियौँ त्यति बेलाबाट चाहिँ अहिलेसम्म, अहिले हामी लगभग चाहिँ जेठको अन्तिम अन्तिममा छौँ, एक महिनाभन्दा बढी भारतीय पर्यटकहरू, हरेक प्रकारका पर्यटकहरू चाहिँ पोखरामा आएको अवस्था छ।
भारत सरकारले विदेशी मुद्रा सञ्चितमा जोड दिँदै भारतीय मुद्रा सहजै चल्ने छिमेकी मुलुक भ्रमणलाई प्रोत्साहन गरेकाले नेपालमा भारतीय पर्यटक बढेको विश्लेषण गरिएको छ। बिहार लगायत सीमावर्ती राज्यबाट एकै दिनमा नेपाल पुग्न र छोटो समयमा धेरै स्थान घुम्न सकिने भएकाले युवा पुस्ता आकर्षित भएका छन्। बिहारमा मदिरा निषेध भएकाले केही युवा मनोरञ्जनका लागि पनि नेपाल आउने गएका छन्। भारत सरकारले ज्येष्ठ नागरिकलाई तीर्थयात्रामा सहुलियत दिएकाले पशुपतिनाथ र मुक्तिनाथ आउने धार्मिक पर्यटक पनि उल्लेख्य रहेका छन्। प्राकृतिक सौन्दर्य, धार्मिक महत्व, सहज यातायात र भारतको अत्याधिक गर्मीका कारण नेपाल विशेष गरी पोखरा भारतीयहरूको प्रमुख गन्तव्य बनेको हो।
विशेष गरेर अहिले मित्र राष्ट्र भारतबाट जति पनि यहाँ चाहिँ घुम्न आउनु भएको छ, अहिले असाध्यै अब हुन त उता गर्मी भएर बढी गर्मी भएर अब यहाँ नेपालतिर घुम्न आउनु भयो होला, तथापि यहाँ चाहिँ अहिले यति चाप बढेको छ। मित्र राष्ट्र भारतबाट आउने सबै चाहिँ अब डुङ्गा सैर गर्ने, पोखरा घुम्ने र अब मुक्तिनाथ दर्शन गर्नेदेखि लिएर अन्य ठाउँहरूमा पनि अहिले यो चाहिँ अहिले भिडभाड बढी छ।
व्यवसायीहरूका अनुसार विगतका वर्षको तुलनामा यस वर्ष भारतीय पर्यटक उल्लेख्य रूपमा बढेका छन्। भारतका विभिन्न सहरमा तापक्रम 44 देखि 45 डिग्री सेल्सियस पुगेपछि भारतीयहरू शीतल र रमणीय वातावरणको खोजीमा नेपाल आउन थालेका हुन्। पोखराको चिसो मौसममा रमाउन पाउँदा भारतीय पर्यटकहरू खुसी हुने गएको व्यवसायीहरूको भनाइ छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। फिफा विश्वकप 2026 को रौनक जारी छ। सुरुवाती 4 खेलमा मेक्सिको, अमेरिका र दक्षिण कोरिया विजयी भए भने क्यानाडा र बोस्निया एन्ड हर्जेगोभिना बीचको खेल बराबरीमा टुङ्गियो। शनिबार रातिदेखि ठूला टोलीका खेल सुरु हुँदैछन्। 3:45 बजे हुने ब्राजिल मोरक्को खेल प्रतीक्षित बनेको छ। हाम्रा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारीले तयार पारेको यो विशेष सामग्री हेरौँ।
एक्सट्रिम विश्वकप विशेष brought to you by Extreme Energy Drink, Slavica IVF and Research Center.
विश्व फुटबल महाकुम्भ सन् 2026 को तेस्रो दिन समूह बीमा कतार र स्विजरल्यान्ड बीच महत्त्वपूर्ण खेल हुँदैछ। खेल शनिबार राति 12:45 मा San Francisco Bay Area Stadium अमेरिकामा हुनेछ। फिफा वरीयतामा 19औं स्थानको स्विजरल्यान्ड र 56औं स्थानको कतार प्रतिस्पर्धा गर्नेछन्। 2018मा भएको एकमात्रै मैत्रीपूर्ण खेलमा कतार 1-0ले विजयी भएको थियो। कतार दोस्रो पटक विश्वकप खेल्दैछ भने स्विजरल्यान्डको यो 12औं विश्वकप सहभागी हो। स्विजरल्यान्डको प्रशिक्षकमा मुराद याकिन र कप्तानमा ग्रानिट जाका हुन् भने कतारको कप्तानमा हसन अल हदौस र प्रशिक्षकमा जुलेन लापोटेगुई छन्। दुवै टोली जितका लागि मैदानमा उत्रिनेछन्। ब्राजिल भर्सेस मोरक्को समूह सी अन्तर्गतको विश्वकपको बहुप्रतीक्षित खेलमा ब्राजिल र मोरक्को न्यू जर्सीको मेटलाइफ रङ्गशालामा बिहान 3:45 आमने सामने हुनेछन्। ब्राजिल 24 वर्षको उपाधि खडेरी अन्त्य गर्दै छैटौं पटकको च्याम्पियन बन्ने लक्ष्यमा छ र कतार विश्वकपमा ब्राजिल क्वार्टर फाइनलसम्म पुगेर रोकिएको थियो। विश्वकपका सबै संस्करणमा सहभागी भएको ब्राजिलले 114 खेलमा 74 जित हासिल गरेको छ। यता कतार विश्वकपमा सेमिफाइनलसम्म पुगेको मोरक्को पहिलो अफ्रिकी मुलुक हो। पछिल्लो समय मोरक्को उत्कृष्ट लयमा छ। पछिल्लो 10 खेलमा अपराजित रहेको यो टोलीले सन् 2023 यता 45 मध्ये 33 जित, 10 बराबरी र 2 हार बेहोरेको छ। फिफा वरीयतामा 7औं स्थानमा रहेको मोरक्कोलाई बलियो डार्क हर्स मानिएको छ। यसको फिफा र्याङ्किङ नेदरल्यान्ड्स, बेल्जियम र जर्मनी भन्दा पनि माथि छ। ब्राजिल र मोरक्को हेड टु हेड। ब्राजिल र मोरक्को बीच 3 खेल भएका छन्। ब्राजिलले 2 खेलमा जित निकालेको छ भने मोरक्कोले 1 खेलमा जित निकालेको छ। सन् 2023 को मैत्रीपूर्ण खेलमा मोरक्कोले 2-1ले जित निकालेको थियो। त्यसअघि ब्राजिलले 3-0 र 2-0 को जित निकालेको इतिहास छ।
ब्राजिलका लागि प्रमुख हतियार गोलकिपर एलिसन ब्रेकर, कप्तान Marquinhos, midfielder Bruno Guimaraes, Casemiro, Vinicius Junior र राफिन्हा छन्। नेमार जुनियर भने चोटका कारण खेल्ने छैनन्। मोरक्को प्रमुख हतियारमा अशरफ हाकिमी र ब्राहिम डियाज रहेका छन्। यो खेलमा भिनिसियस जुनियर र अशरफ हाकिमीलाई प्लेयर टु वाचमा राखिएको छ। कार्लो एन्सेलोटीको प्रशिक्षकत्वमा ब्राजिल छैटौँ पटक उपाधि उचाल्ने दाउमा छ। ब्राजिललाई रोक्न मोरक्कोका मुख्य प्रशिक्षक मोहम्मद वाहाबीले कस्तो रणनीति अपनाउँछन् त्यो सबैको चासोको विषय बनेको छ। Scotland versus Haiti. उत्तर अमेरिकी राष्ट्र हाइटी 52 वर्षपछि विश्वकपमा फर्किएको छ। आफ्नै महादेशमा भइरहेको विश्वकपमा उसले उत्कृष्ट प्रदर्शनको लक्ष्य राखेको छ। स्कटल्यान्ड नवौं पटक विश्वकप खेल्दैछ। पछिल्लो पटक स्कटल्यान्डले 1998मा फ्रान्स विश्वकप खेलेको थियो। समूह सीको यो पहिलो खेल आइतबार बिहान 6:45मा अमेरिकाको बोस्टन स्टेडियममा हुनेछ। दुवै टोली पहिलो जितको खोजीमा हुनेछन्। यी टोलीबीच अहिलेसम्म खेल भएको छैन। स्कटल्यान्डका कप्तान एन्डी रोबर्टसन र प्रशिक्षक स्टिभ क्लार्क छन्। हाइटीको कप्तानीमा जोनी प्लासिड र प्रशिक्षकमा सेबास्टियन मिग्ने रहेका छन्। दुवै टोली आफ्नो पहिलो भेट जित मार्फत टुङ्ग्याउन चाहन्छन्।
अब वेदर अपडेट। अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। भारत भ्रमण लगत्तै परराष्ट्र मन्त्री खनालले आइतबारदेखि चीन भ्रमण गर्दै 4 दिने चीन भ्रमणको क्रममा बीआरआई परियोजना र सीमा सम्बन्धी मुद्दामा छलफल हुने अपेक्षा। पार्टी स्थापनाको 4 वर्षपछि रास्वपा महाधिवेशनमा होमियो। पालिका जिल्लादेखि प्रदेश नेतृत्वका लागि दर्जनौंको हानाथाप, अधिकांशमा नवप्रवेशीकै हालीमुहाली।
म पार्टी पोलिटिक्स कहाँसम्म कतिसम्म गर्छु त्यसैले नै तपाईँको भोलिको दिनमा सेवा गर्ने।
आफूहरूमाथि श्रम शोषण भएको भन्दै प्रशिक्षार्थी चिकित्सकहरू सडकमा उत्रिए। सातामा एक दिन पनि बिदा नपाएको गुनासो, 36 घण्टासम्म काम गर्नुपर्ने बाध्यता।
तपाईँको श्रम ऐन हामीलाई पनि लागू होस्, अधिकतम दिनमा 12 घन्टाको ड्युटी होस्।
635वटा उद्योग र निकायले बुझाएनन् विद्युत र पानीको महसुल। बक्यौता बुझाउन ताकेतापछि आफूमाथि मानमर्दन भएको भन्दै उद्योगीहरू आन्दोलित।
हाम्रो पैसा तिर्दैनौँ भनेकै छैनौँ, हामी आज पनि तिर्छु भनिरहेछौँ, लिइदिनु पर्यो नि पैसा त। तर।
र विश्वकप फुटबलमा आयोजक अमेरिकाको शानदार सुरुवात। मेक्सिको, अमेरिका र दक्षिण कोरिया विजयी हुँदा क्यानाडा र बोस्निया हर्जगोभिना बीचको खेल बराबरीमा। न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।